नेपालमा लामो समयसम्म राजनीतिक आन्दोलनहरू भए। अधिकार र स्वतन्त्रताका लागि भएका आन्दोलनको पछिल्लो परिणाम हो नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको स्थापना। नेपालको संविधान 2072 ले नेपालको पुरानो केन्द्रीकृत राज्यसत्तालाई संघात्मक राज्यसत्तामा रूपान्तरण गर्यो। यो संघीय संरचनामा 5 नम्बर प्रदेश अन्तर्गत पर्ने तराईको जिल्ला हो बाँके जिल्ला। बाँके जिल्ला 8वटा स्थानीय तहहरूमा विभाजित गरिएको छ। ती स्थानीय तहमध्ये जानकी गाउँपालिका पनि एक हो। कुल 37,839 जनसंख्या रहेको यो गाउँपालिका 63.32 वर्ग किलोमिटरमा फैलिएको छ। साबिकका गनापुर, खजुरा खुर्द, बेलहरी, इन्द्रपुर, बेलभार र साईगाउँ मिलेर हालको जानकी गाउँपालिका बनेको हो। 6वटा वडाहरू रहेको यो गाउँपालिकामा पछिल्लो तथ्याङ्क अनुसार कुल जनसंख्यामा पुरुषको संख्या 19,333 छ भने महिलाको संख्या 18,406 रहेको छ। भौगोलिक हिसाबले उत्तर दक्षिण फैलिएको यो गाउँपालिका दक्षिणमा छिमेकी राष्ट्र भारतको सीमासम्म फैलिएको छ भने उत्तरमा रत्न राजमार्गसम्म फैलिएको छ। यो गाउँपालिकाको उत्तरमा कोहलपुर नगरपालिका, दक्षिणमा छिमेकी राष्ट्र भारत, पूर्वमा नेपालगञ्ज उपमहानगरपालिका र पश्चिममा खजुरा गाउँपालिका पर्दछन्। यो गाउँपालिकामा प्रमुख रूपमा कृषि र औद्योगिक क्षेत्रको राम्रो सम्भावना रहेको छ। यो गाउँपालिकाका अधिकांश वडाहरूमा धान खेती प्रशस्तै हुने गर्दछ भने सिंचाईको उचित प्रबन्ध हुन सकेमा हिउँदे बाली, गहुँ तथा अन्य नगदे बालीहरू उत्पादनमा पनि राम्रो सम्भावना रहेको छ। साबिकको गनापुर गाविसको बीचबाट सिक्टा सिंचाई नहरको सहायक नहर समेत निर्माण भइरहेकाले सिंचाईको सुविधासँगै कृषि व्यवसायमा राम्रो सम्भावना रहेको छ। कृषि सम्बन्धी बिउ बिजन उत्पादन गर्ने, ग्रेडिङ गर्ने, बिक्री गर्ने, तालिम दिने लगायतका काम गर्ने कृषि अनुसन्धान केन्द्रको क्षेत्रीय अनुसन्धान केन्द्र तथा प्रयोगशाला समेत यसै गाउँपालिकामा पर्ने भएकाले कृषिमा विशेष सम्भावना रहेको देखिन्छ। गाउँपालिकामा गाउँ गाउँमा सडक ग्राभेल, नाली निर्माण, विद्युत आपूर्ति जस्ता जनताका प्रत्यक्ष आवश्यकताका विकासका कामहरू भइरहेका छन्। त्यस्तै मुख्य राजमार्गदेखि ग्रामीण बस्तीहरू जोड्ने प्रमुख सडकहरू कालोपत्रे हुने क्रम पनि वर्षेनी बढ्दो छ। गाउँघरमा वर्षातमा पानी जम्ने र निकास नहुने स्थानहरूमा सडकलाई पिसिसी गर्ने काम पनि वर्षेनी भइरहेको छ। अधिकांश मधेसी समुदायका मानिसहरूको बसोबास रहेको यस जानकी गाउँपालिकामा यहाँका समुदायहरूको धर्म, संस्कार, परम्परा अनुसारका धार्मिक स्थलहरूको संरक्षणमा समेत गाउँपालिकाले बजेटको व्यवस्था गरेको पाइन्छ। विभिन्न वडाहरूमा रहेका पोखरी, तालतलैया, कुवा, सार्वजनिक धारा, सार्वजनिक प्रतीक्षालय, सार्वजनिक शौचालय, सार्वजनिक स्थलहरूको स्तरोन्नति, सरसफाई संरक्षणमा समेत गाउँपालिकाले बजेट विनियोजन गरेर स्थानीय जनताको आवश्यकता पूरा गर्ने काम पनि गरिरहेको छ। लामो समय पश्चात सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि स्थानीय सरकारको रूपमा काम गर्नुपर्दा स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन, नियम, कार्यविधिहरू बनाउनु पर्ने बाध्यताका कारण पनि पहिलो वर्षमा सोचे जति काम गर्न नसकेको गाउँपालिका अध्यक्ष रामविलास यादव बताउँछन्। त्यति हुँदा पनि अघिल्लो वर्ष 80% योजनाहरू सम्पन्न भएका छन्।
बाटोघाटो निर्माण गर्ने, शिक्षालाई सुदृढीकरण गर्ने, अनि कृषिलाई राम्रो व्यवस्थापन गर्ने, अनि स्वास्थ्यमा हामी अब स्वास्थ्य शिविर चलायौँ, ज्येष्ठ नागरिकको हामी सम्मान गऱ्यौँ, स्वास्थ्य आँखाको शिविर चलाएँ। अब हामी चुनावमा फाइट गर्दाखेरि, प्रचार प्रसार गर्दाखेरि, गाउँमा पस्दाखेरि हिलै हिलो थियो त। अब त्यो अवस्था हामी जनतासँग प्रतिबद्ध पनि गरे। यो अवस्था हामी जसै पनि सम्पूर्ण अवस्था हामी राम्रो बनाउँछौँ। यो चालालाई एकदम नियन्त्रण हामी खतम गर्छौँ, यो पिसिसी हामी ढलान गर्छौँ, बाटो राम्रो बनाउँछौँ, शिक्षालाई हाम्रो राम्रो उजागर बनाउँछौँ, स्वास्थ्यलाई हामी राम्रो बनाउँछौँ, अनि कृषिमा अब किसानहरूलाई पनि अनि राम्रो योजना, राम्रो कार्यविधि ल्याएर हामी काम सम्पन्न गर्छौँ।
संविधानले नै स्थानीय तहका उपाध्यक्ष तथा उपप्रमुखहरूलाई न्यायिक समितिको संयोजक, राजस्व परामर्श समितिको संयोजक, उपभोक्ता हित संरक्षण समितिको संयोजक, सहकारी तथा संघ संस्था समन्वय समितिको संयोजक, गाउँपालिका स्तरका योजनाहरूको अनुगमन समितिको संयोजक जस्ता कामको जिम्मेवारी तोकिदिएको छ। यसबाहेक पनि गाउँपालिकामा विकास निर्माणका योजनाहरूमा सहभागिता र सक्रियता हुनु आफ्नो दायित्व र जनताको अपेक्षा समेत रहेको हुन्छ। स्थानीय तहका न्यायिक समिति संयोजकको जिम्मेवारी रहेकाले उपाध्यक्षलाई मेलमिलाप वा न्यायिक निरूपण र फैसलामा गर्ने विषय धेरै जटिल रहेका छन्। एकातिर उनीहरूलाई कानूनको ज्ञान नहुनु, न्यायिक पद्धति र प्रक्रियाका बारेमा तालिम तथा प्रशिक्षणको अभाव रहेकाले पनि केही समस्या वा जटिलता रहेका छन्। जानकी गाउँपालिकाले आर्थिक वर्ष 2074-75 मा वाद विवाद, झैझगडा, घर जग्गा किचलो, सम्बन्ध विच्छेद लगायत 52वटा मुद्दाहरू परेका र ती मुद्दाहरू विभिन्न प्रक्रियाबाट केहीलाई मेलमिलाप र केहीलाई न्यायिक निरूपण गरिएको जानकी गाउँपालिका उपाध्यक्ष भूमिसरा धिताल बताउँछिन्।
सात सिमाना झैझगडाहरू, सम्बन्ध विच्छेद र यो के अरे लेनदेनको ज्येष्ठ नागरिक सम्बन्ध भनेर थुप्रै विवादहरू आएको थियो। त्यसमा हाम्रो अहिले गत वर्ष हाम्रो विवाद आएको 52वटा दर्ता भएको थियो मुद्दाहरू। त्यसमध्ये हामीले 30वटा मुद्दालाई हामीले मेलमिलाप माध्यमबाट छलफल गराएर मिलाएका थियौँ र सम्बन्ध विच्छेदको पनि दुईवटा तिनवटा आएको थियो। तिनवटा मध्ये एउटा जिल्ला अदालततिर पठाउन भ्यायौँ, एउटा चाहिँ फर्काएर सम्झाएर छलफलको माध्यमबाट उहाँहरूलाई अहिले घरजाम गरेर बस्नु भएको छ, राम्रो भएको छ।
बाँके जिल्लाको सदरमुकामसँग जोडिएको गाउँपालिका भएर पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, चेतना आदि हिसाबले धेरै पछाडि रहेको छ जानकी गाउँपालिका। जानकी गाउँपालिकामा रहेको राजनीतिक अवस्था र गाउँ कार्यपालिकामा हुने निर्णयहरूमा छलफल र बहस पश्चात निर्णय लिने पद्धतिको विकास गरेको जानकी गाउँपालिकाका सल्लाहकार किशोर थापाको भनाइरहेको छ। यो गाउँपालिकामा औद्योगिक क्षेत्रको विकासका निम्ति छुट्टै क्षेत्र छुट्याउने र त्यसमा विद्युतको सुविधा, सुरक्षाको सुविधा, सडकको सुविधा जस्ता सुविधाहरू दिएर जिल्लाकै नमुना औद्योगिक क्षेत्रका रूपमा विकास गर्ने सोचाइरहेको उनी बताउँछन्।
शिक्षाको स्तर, चेतनाको स्तर को कमी भएकै कारण जे अनुपातमा विकास हुनुपर्ने हो, जे अनुपातमा समृद्धि हुनुपर्ने हो, जे अनुपातमा हामी फरक गाउँपालिकाभन्दा अगाडि पुग्नुपर्ने हो, त्यो ढङ्गले हामी पुग्न सकिरहेका छैनौँ र हामी निरन्तर यसमा लागिरहेका छौँ। औद्योगिक क्षेत्रलाई एउटा करिडोरको रूपमा स्थापना गरेर आज एउटा व्यवसायले, एउटा पुँजीपति अथवा एउटा औद्योगिक व्यवसायीले एकल रूपमा आएर आफ्नो आवश्यकता अनुरूपको जग्गा लिने, आवश्यकता अनुरूपको बिजुली लिने र काम गर्ने भएको छ। अब हामी के गर्दैछौँ भन्दा करिडोरको रूपमा एउटा ठाउँ नै अलग्गै उद्योग क्षेत्रको लागि गाउँपालिकाले एउटा उद्योग स्थापनालाई के के सुविधा दिनुपर्छ, हामी जम्मै सुविधा दिन तयार छौँ उहाँहरूलाई। कृषिमा आत्मनिर्भर, अहिले हामी कृषिमा पछिल्लो समय परनिर्भर छौँ। जम्मै कुराहरू हामी कहाँ बाहिरबाट आउने परम्परा सुरु भइसक्यो। दाल चामल इभन कि हामी अब दसैँ तिहारमा लगाउने माला पनि हामी बाहिरबाट ल्याउने छ नि त हामी कहाँ, होइन? अब त्यसलाई त्यो कुराको अन्त्य जानकी गाउँपालिकाले मात्र होइन, सिङ्गो नेपालले गर्न जरुरी छ।
यो गाउँपालिकाको वडा नम्बर 1 भारतको सिमानासँग जोडिएको र खुला सीमा भएकाले पनि निकै समस्या रहेको छ। धेरै ठाउँमा पुल नबन्दा वर्षेनी धेरै मानिसहरू समस्यामा पर्ने गरेका छन्। पुराना धार्मिक सम्पदाहरू तथा ताल तलैयाहरूलाई संरक्षण गर्न सकियो भने यो वडा पर्यटकीय क्षेत्रमा निकै अगाडि आउन सक्छ। वडाको बजेट विभिन्न विकास निर्माण, स्वास्थ्य, शिक्षा, कृषि, सडक, रोजगार लगायतका क्षेत्रहरूमा लगानी गरिएको छ।
यो हामीले चारैवटा गाउँ यस्तै जैसपुरदेखि सिपुरीसम्म पिच गर्न प्लान बनाएका छौँ। सुरु चाहिँ पचपोखरादेखि हुन्छ त्यो हाम्रो। अनि चाहिँ के अरे शिक्षामा तपाईँको एउटा स्कुल यो वर्ष हामीले बोर्डिङ सरह चलाउने हो इङ्ग्लिस मिडियममा, त्यो चलाएर कतिको उन्नति हुन्छ। त्यसपछि अरू स्कुल जुन छ वडामा अनि चाहिँ उहाँ उनी त्यो स्कुललाई पनि अनि यस राम्रो शिक्षा भयो भने त्यही हिसाबले बोर्डिङ सरहको हिसाबले चलाउने हो हामीले। चाहिँ जग्गा खोजिरहेछौँ 1500को हस्पिटल बनाउनको लागि, 1 नम्बर, 2 नम्बर र 3 नम्बर खजुरा रोडको यतापट्टि जुन वडा छन् त्यो कृषि नैमा धेरै जसो कृषिको तपाईँको ऊ हुन्छ, त्यही भएर अब हामीले कृषि खेतीको तालिम पनि राखेछौँ।
शिक्षामा नेपाल सरकारको ठूलो लगानी छ। तथापि मिश्रित बसोबास, खुला सीमा, अभाव र बेरोजगारीले गर्दा यहाँका बालबालिकाहरू विद्यालयको पहुँचमा भए पनि सोचे जस्तो मात्रामा नियमित विद्यालयमा आएका छैनन्। यहाँका विद्यालयमा प्रायजसो कक्षा कोठाहरू खाली जस्तै देखिन्छन्।
यो मधेसी एरिया भएको नाताले अशिक्षाले गर्दा चाहिँ शिक्षाका महत्त्व बुझेको छैनन्, जागरुकताको कमी छ, चेतनाको कमी छ। अहिले पनि के अरे चाहिँ यो मधेसीहरूलाई सुतेछन्, यिनलाई जगाउनुपर्छ। नजगाइकन शिक्षाको विकास हुँदैन, सम्भवै छैन भन्ने कुरा म महसुस गरेको छु, अनुभव पोखेको छु।
जनप्रतिनिधिहरू आइसके पश्चात स्थानीय जनतामा उत्साह पैदा भएको छ। सडक नै विकासको प्रमुख आधार रहेकाले सबैभन्दा पहिला सडक र पानी निकासका लागि पुल कलभर्ट नै बनाउनु पर्ने आवश्यकता रहेको छ। कतिपय बाटोहरूको पहिलो ट्र्याक मात्रै खोलिएकाले स्तर उन्नति गर्नुपर्ने देखिन्छ। शान्ति सुरक्षाका लागि वडामा प्रहरी चौकी, चेकपोस्टहरू निर्माण गरिएका छन्। यो वडा खुला दिशामुक्त भएको छ र सरसफाईका थुप्रै कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। वडाका बासिन्दाहरूको प्रमुख पेसा कृषि नै रहेको छ। यहाँ रहेका ठूला ठूला खेतका फाँटहरू नै अन्न उत्पादनका उर्वर जमिन हुन्। कृषिलाई आधुनिक व्यावसायिक पेसाका रूपमा विकास गर्न सकेमा यो वडा विकास निर्माणका साथै आर्थिक रूपमा पनि समृद्ध हुनेछ।
किसानहरूलाई जस्तै हामी यो चारा काट्ने मेसिन आधा दाममा वितरण गर्यौँ। अब बिउ बिजनको कार्यक्रम हाम्रो चलिरहेको छ यो समूहहरू मार्फत आधा जति छुटमा यो हाइब्रिड बिउ, राधा चार धानको बिउ अनि गहुँको बिउ के के हुन्छ, घाँस तरकारीको बिउ, यो सब छुटमा हामी चलाइराखेका छौँ। बाटोघाटो राम्रो गर्ने हो हैन, शिक्षामा पनि सुधार गर्ने हो। अनि हाम्रो एउटा राम्रो ठाउँ छ यहाँ जोगा गाउँ कुट्टी सगरा कुट्टी भन्ने, त्यसलाई अब विचार गरेछौँ हामी। अरू मभन्दा माथिको नेताहरूलाई पनि भनेछौँ हैन, त्यो प्रयास जारी छ, त्यसलाई पर्यटकीय स्थल गराउने सोचमा छौँ हामी।
यो गाउँपालिकाको वडा नम्बर 3 मा विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्। पक्की सडक निर्माणले गर्दा धेरैलाई आवत जावत र सरसामान ढुवानीमा सजिलो भएको छ। साना बाटोहरूलाई फराकिलो बनाउने काम धमाधम भइरहेको छ र ढल निकासका कामले निरन्तरता पाएका छन्। सिक्टा सिंचाईको शाखा नहरबाट पानी ल्याएर सिंचाई गर्ने योजना अनुरूप यो वडामा नहर निर्माणको काम भइरहेको छ।
40 लाख रुपियाँ त छुट्याइसकेछन्। यो त 40 लाखमा त 4वटा पिलर बन्छ सर। यो 4 वर्षभित्र यो पुल बनाउने हो सर जनताको लागि। बर्खामा एकदम पानी पानी हुन्छ, सेतै सेतो पुरा। यो पुल त लगभग 1 करोड रुपियाँ लाग्छ यहाँ बनाउनमा। मोतीपुर, कहीँ रमुवापुर, बन्जारे गाउँ, इन्दर गाउँ, यो हाम्रो यो टोल धेरै पर्यो, 20वटा गाउँ। हाम्रो जनसङ्ख्या यो भूगोल ठुलो छ सर। यहाँ बजेट त 50-1 अरब रुपियाँ आएमा सर यहाँ काम चल्नेवाला छ कि त यहाँ बजेट छैन सर।
वडाको विकास निर्माणमा मुख्य रूपमा सडकमा माटो पटान गर्ने रहेको छ। पहिला बाटो साँघुरो भएकाले आवत जावतमा निकै अप्ठ्यारो थियो। हिलाम्ने बाटोले सबैलाई सकस हुँदै आएको थियो। अहिले पीसीसी बाटो निर्माणले निकै सजिलो भएको छ।
पहिले समस्या रहे, चले फिरेमा भी समस्या रहे, हिलो भी रहे, बाटो भी सकिता रहे, फिर बाटो बने से नहीं बढ़िया भी हुआ है।
यो वडामा विद्यालयहरू तथा मदरसाको अवस्थामा सुधार ल्याउनु पर्ने देखिन्छ। वडामा कृषि, शिक्षा र स्वास्थ्यमा विशेष ध्यान दिएको र वडामा रहेका स्वास्थ्य चौकीबाट 36 किसिमका औषधिहरू निशुल्क रूपमा वितरण गर्दै आएको वडा अध्यक्ष विश्राम कुमार वर्मा बताउँछन्।
मेन एजेन्डा हाम्रो स्वास्थ्य, शिक्षा र कृषि हो। त्यसमा पनि हामी विभिन्न किसिमका किसानहरूलाई बिउ बिजन, उन्नत जातका गाईबस्तु र स्वास्थ्य सम्बन्धी भन्नुपर्दा अहिले हाम्रो चाहिँ उप स्वास्थ्य चौकीमा हामी बजेट हालेर विभिन्न लगभग लगभग 36 किसिमका हामी औषधि खरिद गरेर र जनतालाई चाहिँ हामी प्रत्यक्ष बाँड्दैछौँ उहाँहरूको आवश्यकता अनुसार। र शिक्षामा पनि हामी स्कुलमा के अरे हप्ता हप्तामा अनुगमन गरिराखेका छौँ। र शिक्षामा पनि मेन खुड्किला हाम्रो के छ, भौतिक संरचनाको समस्या त छँदैछ, त्यो अलि बिस्तारै पुरा होला। तर मेन चाहिँ हाम्रा बच्चा बच्चीहरूको पठन पाठनमा हामी विशेष जोड दिएका छौँ।
जानकी गाउँपालिकाको 5 नम्बर वडामा सडककै समस्या भएकाले सडकलाई पीसीसी गराउने काम प्रमुख रूपमा गरेको देखिन्छ। बेरोजगारको समस्या, शिक्षाको अभाव, चेतनाको अभावका कारण सरसफाईमा यो वडा निकै पछाडि परेको छ। यो वडामा पर्यटकीय सम्भावना समेत रहेको छ। मधेसी समुदायको बाहुल्यता रहेको यो वडामा निशुल्क स्वास्थ्य सेवा, पशु जेटिए, मावि स्तरसम्मको एउटा सामुदायिक विद्यालय, कृषिमा लगानी, रोजगारी सिर्जना जस्ता काममा विशेष ध्यान दिइएको छ।
2-3 वर्षमा चाहिँ हामी बाटोघाटो बनाउन सफल हुन्छौँ। तर तैपनि चाहिँ हाम्रो अब यो बाटोघाटोको सँगै चाहिँ अब शिक्षा स्वास्थ्य पनि चाहिँ सँगै लग्नुपर्ने चाहिँ विषय पनि हुन्, तर आधारभूत आवश्यकता पनि हुन्। तर अहिले हाम्रो चाहिँ यो समुदायमा, समुदाय किन मानुस चाहिँ हाम्रो देश नेपालमै चाहिँ यो बेरोजगारी भन्ने समस्या पनि चाहिँ यो बेरोजगारी पनि कसरी चाहिँ उन्मूलन गर्नुपर्छ र बेरोजगारहरूलाई रोजगारी कसरी दिन सकिन्छ भन्ने त्यतातिर पनि ध्यान चाहिँ अब आकर्षण हुने बेला पनि आएको छ र आवश्यकता पनि त्यो रहेको छ कि बेरोजगारी कसरी चाहिँ न्यूनीकरण गर्न सक्छौँ भने चाहिँ त्यो बेरोजगारीतिर पनि हामीले अब ध्यान दिनुपर्ने अति नै जरुरी छ।
यस वडामा रहेका केही गाउँहरू वर्षेनी बर्खायाममा डुबानमा पर्दै आएका थिए। वडा पालिकाबाट बाटो तथा ढल निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेर काम सकिएपछि अहिले त्यो समस्या समाधान भएपछि स्थानीयहरू खुसी भएका छन्।
बाढी आउँदाखेरि हाम्रो डुबान हुन्थ्यो, यति यति पानी हुन्थ्यो, हाम्रो कम्मर कम्मरसम्म पानी हुन्थ्यो। अनि अहिले बाटो बनाउँदाखेरि चाहिँ हाम्रो धेरै सुविधा भयो। अहिले हामी बाटोमा निक्लिन पायौँ, नत्र हामी घरभित्रै बसिरहन्थ्यौँ।
पहिला महिलाका समस्याहरूलाई उजागर गर्न सकिएको थिएन। जब महिलाहरू नै निर्वाचित भएर स्थानीय तहमा आएपछि महिलाहरूका समस्या पहिचान गर्न र समस्या समाधान गर्न सजिलो भएको छ।
मशीन आवत है तो कहते हैं कि जो कोई गरीब जैसे बिटिया है, कोई पढ़े लिखा था, उनका सिलाई लगे कहते हैं, तो आए के हमसे बोलत है कि कोई हमका लोगों का सपोर्ट दे दो, तो हम लोग करी खाई गरीब के लिए। और जैसे पानी के सपोर्ट है तो पानी से कोई कोई के लगा है, वो के सपोर्ट है। और मशीन कहियो मिला कह चुके हैं, बकरी के कहीं ना है कि।
जानकी गाउँपालिका वडा नम्बर 6 सुविधाका हिसाबले रत्न राजमार्गसँग जोडिएको औद्योगिक क्षेत्रको प्रमुख क्षेत्र भएकाले यस वडामा उद्योगको स्थापना र यस गाउँपालिकाका जनतालाई रोजगारी समेत दिन सक्ने सम्भावना रहेको छ। औद्योगिकरण सँगसँगै वरिपरिको वातावरणमा प्रदूषण हुने क्रम जारी रहेको छ। त्यसबारे पनि वडा तथा गाउँपालिका कार्यालय सचेत हुनु जरुरी छ। आफ्नो कार्यकालभित्रमा विकासका सबै योजनाहरूलाई मूर्त रूप दिएर अगाडि बढ्ने वडाध्यक्ष सुरेश यादव बताउँछन्।
उद्योगलाई चाहिँ अब हामी प्याकेट क्षेत्र एउटा बनाएर चाहिँ यहाँ स्थानीयलाई बेरोजगारी युवालाई त्यसमा रोजगारी दिलाउनेमा हामी एकदम लागि परेकै छौँ। प्रत्येक कोलिया कोलिया चाहिँ बाटो हामी एकदम क्लियर गर्छौँ र चाहिँ निमावि प्रावि यो विद्यालयले व्यवस्थित गरेर तिन चाहिँ त्यहाँ चाहिँ हामीले खाजा नास्ताको पनि व्यवस्था गरेकै छौँ। अनि चौथोमा चाहिँ हाम्रो के छ, हाम्रो यो नहर बाटो चाहिँ रिङ रोडमा हामीले ल्याएका छौँ। त्यो बाटोको चाहिँ गाउँपालिकाले 2 करोड बजेट छुट्याइसकेको छ, तर चाहिँ हाम्रो सिक्टाकोले गर्दा अलि ढिलो सुस्तो भइरहेछ, त्यो सिक्टाले मानिरहेको छैन। अनि त्यसलाई चाहिँ हामीले 2-3 चोटि हामीले दबाब दिएकै छौँ। अब नभएपछि हामी मन्त्रालयसम्म पुग्छौँ, त्यो बाटो रिङ रोड हामी चाहिँ पिच यही सालमा बनाउँछौँ।
जानकी गाउँपालिकाको रिङ रोड, बहुद्देश्य कभर हल निर्माण हालसम्मका सबैभन्दा ठूला पूर्वाधारका योजनाहरू हुन्। यिनको डीपीआर गर्ने काम भइरहेको छ। प्रत्येक गाउँमा सडक निर्माणसँगै विकासको प्रमुख काम बनेको पाइन्छ। ढल निकास, फोहोर व्यवस्थापन तथा औद्योगिक क्षेत्रबाट हुने वातावरणीय प्रदूषणको समस्या सँगसँगै यस गाउँपालिकाका ग्रामीण बस्तीहरूमा हुने विद्युत चोरीको समस्या जटिल रूपमा देखिएका समस्याहरू हुन्। यस गाउँपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूबीच सुमधुर सम्बन्ध रहेको छ। यस गाउँपालिकामा औद्योगिक क्षेत्र रहेकाले ती क्षेत्रहरूमा यस गाउँपालिकाको श्रम शक्तिलाई पनि त्यहाँ रोजगारी दिने विषयमा पनि छलफल भइरहेको छ।
पर्याप्त सम्भावना भएको यहाँ उद्योग क्षेत्र भएको एरिया हो हाम्रो 6 नम्बर एरिया र मुख्य गरेर सडक राजमार्गको छेउछाउमा रहेका विभिन्न उद्योगहरू छन्, जहाँ चाहिँ करोडौँको लगानीमा भएका उद्योगहरूको र यसबाट कर आउने र यो देशभरिलाई नै यहाँबाट सप्लाई हुने सामानहरू चाहिँ भएको उद्योग भएको हुनाले पनि हामीले यसमा चाहिँ हाम्रा भोलिका दिनहरूमा अझै उद्योग खोल्न सक्ने सम्भावनाको क्षेत्र चाहिँ छ। बहुउद्देश्य कबडल, त्यसपछि खेलकुद मैदान एउटा थियो, त्यसलाई पनि हामीले विशेष जोड दिनुपर्नेछ। अध्यक्ष पनि स्वयं मधेसी इलाकाबाटै आउनु भएको छ भने 1 देखि 6वटा वडाका वडा अध्यक्ष पनि मधेसी इलाकाबाटै हुनुहुन्छ। अरू कार्यपालिका सदस्य 1-2 जना बाहेक सबै मधेसी इलाकाबाट भए हुनाले उनीहरूको बसाइ, रहन सहन, उनको आर्थिक स्थिति, त्यसपछि गएर त्यहाँको शैक्षिक अवस्था, त्यहाँको के अरे भनौँ सरकारले दिएको हरेक सुविधाको दृष्टिकोणले हेर्दा उनीहरूको जनजीवन चाहिँ त्यति पर्याप्त र सुखीमय भएको अवस्था छैन। त्यही क्षेत्रमा हामीले कार्यक्रम राखेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
भौतिक पूर्वाधारका योजनाहरूमा ठूलो बजेट, वडाका योजनाहरूमा वडागत रूपमा बजेटको सिलिङ, आर्थिक तथा सामाजिक विकासतर्फ विषयगत समितिहरूको बजेट समेतको विनियोजन गरी सोही अनुसार काम भइरहेको छ। जानकी गाउँपालिकामा मुख्य रूपमा कृषि, उद्योग, शिक्षा, स्वास्थ्यको राम्रो सम्भावना रहेको छ। यसमै विशेष ध्यान दिई गाउँपालिकाले योजना बनाइरहेको गाउँपालिका अध्यक्ष बताउँछन्।
यो हामीमा आफ्नो गाउँपालिकामा 1500 शय्यासम्म अस्पताल राख्छौँ, एम्बुलेन्स राख्छौँ, अनि शिक्षामा राम्रो पकड गर्छौँ। कृषिमा अब हाम्रो अहिले सिँचाइको व्यवस्था छैन, डिप बोरिङ सानो बोरिङको पनि हामी हाम्रो चाहना सोच बनाउँछौँ। यो हाम्रो जानकी गाउँपालिकालाई हामी एउटा हरियाली गाउँपालिका नमुनाको आधारमा हाम्रो सोच ढाल्न छ बनाउने। कल कारखाना बनाउँदाखेरि कुनै चिज बनाउँदाखेरि एउटा विधान तयार गर्छन्, विधानमा यिनीको प्रश्न उल्लेख छ। हामी समुदाय स्थानीयलाई हामी बढी ग्राह्यता दिन्छौँ, तर अलिकति समस्या के छ त्यो स्थानीयले नाले त्यति छैन, अब मेकानिकहरू छैनन्, अब तिनको लागि त बाहिरबाट ल्याउनु पर्छ। तर हामी पनि कोसिस गर्छौँ, हामी यहीँ स्थानीयलाई काम दिलाउँछौँ। तिनी बाचा पनि गरेका छन्, सिफारिस लिँदाखेरि काम सुरु गर्दाखेरि प्रतिबद्धता पनि जनाएका छन्, तर अहिले त्यति खास सुधार भएको छैन। पहिल्यैदेखि हाम्रो गाविसले लगाएको लगानी हो, हाम्रो जुन यो सिक्टा नहर छ जीविसाले लगाएको हो। अब यो लगानी लगाउँदाखेरि अलि बाटो राम्रो छ भने अब हामी क्रमशः छलफल पनि गरे सिक्टासँग, केही भाग हामीहरूलाई देऊ, यो रिङ बाटोमा हामी यसलाई राम्रो बनाउँछौँ। अब हामी एउटा राजनीतिक पक्षबाट आएका छौँ, हामी जनतासँग अनेक किसिमका सखार गरेका छौँ। त्यो सखार बात पुरा गर्नको लागि त हामी घचघचाउँछौँ, प्रेसर दिन्छौँ, तर अब नचाहिने काम नगर्नुहोला उहाँहरूको भनाइ छ। कुनै काम गर्दाखेरि हामी सरकारमा छौँ, सरकार नीति नियम निर्माण गर्ने, त्यही नीतिलाई टेकेर काम गर्नु सजिलो हुन्छ, त्यो लाभदायक पनि हुन्छ।
खुला सीमाका कारण तराईका प्राय जसो बस्तीहरू आफ्नो दैनिक आवश्यकताका वस्तुहरू भारतीय बजारमै निर्भर रहँदै आएका छन्। जानकी गाउँपालिकाको 1 नम्बर वडा पनि भारतीय सीमासँग जोडिएको र खुला सीमा भएकाले त्यसको प्रभावबाट अछुतो छैन। यो गाउँपालिकाको उत्तरमा रहेको साबिकको गनापुर गाविस हालको 6 नम्बर वडा औद्योगिक क्षेत्रका रूपमा जिल्लामै पहिचान बनाएको छ। रत्न राजमार्गसँग जोडिएको यो वडामा ठूला ठूला उद्योग धन्दाहरू स्थापना हुने क्रम बढ्दो छ। यिनै कुराहरूको सम्भाव्यतालाई सूक्ष्म तरिकाले अध्ययन गरी गाउँमै रोजगारीको सिर्जना गर्न सकियो भने जानकी गाउँपालिका समृद्धिको बाटोमा लम्किनेछ।